रगतले। स्वर्गबाट येशू आए मानिस चोला लिएर, स्वर्गबाट येशू आए मानिस चोला लिएर, पापको बन्धन खोलिदिए आफ्नै रगत दिएर, पापको बन्धन खोलिदिए आफ्नै रगत दिएर, आफ्नै रगत दिएर। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले, भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। साँचो अनि एउटै मात्र स्वर्गीय अमर प्रेमलाई, साँचो अनि एउटै मात्र स्वर्गीय अमर प्रेमलाई, आज अनि यसै घडी माग पाउनलाई, आज अनि यसै घडी माग पाउनलाई, माग पाउनलाई। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले, भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले।
यस संसारमा एउटा अचम्मको योजना लिएर येशू आउनुभयो। उहाँको इच्छा पापी मानिसहरूलाई आफ्नो माया दिनु र तिनीहरूलाई बचाउनु नै थियो। जन्मदै पापको दाग लागेर जन्मिने मानिसलाई येशूले मात्र धुन र पखाल्न सक्नुहुन्छ। येशूले मानिसहरूको मुक्ति र उद्धारको निम्ति आफ्नो शरीर काठको क्रुसमा झुन्डाउनलाई दिनुभयो। उहाँ हाम्रो निम्ति मर्नुभयो, तर उहाँ मरेको मरेकै भएर अरू मानिस जस्तै शेष हुनु भएन। उहाँलाई सबैले मरेको मुर्दा बनी ठानेर उहाँलाई मानिसहरूले चिहानमा राखे, तर तेस्रो दिनमा येशू ख्रीष्ट जीवित बनी देखा पर्नुभयो।